नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालले यस्ता कुराहरू भोगिराखेको छ, कहिले महाकाली सन्धिका नाममा भोग्नु परेको छ, कहिले इम्बोस नम्बरका नाममा भोग्नु परेको छ, कहिले राष्ट्रिय परिचय पत्रका नाममा भोग्नु परेको छ, कहिले एमसिसीका नाममा भोग्नु परेको छ। हुँदाहुँदा नेपालको भूमिलाई दुई छिमेकीले चाहिँ व्यापारिक मार्ग बनाउनका लागि नेपाललाई बाहेक गरेर सम्झौता गर्नु परेको छ। हामी विरोध गर्छौँ, उफ्रिन्छौँ, कराउँछौँ। हामी विरोध गर्दा गर्दा उफ्रिँदा उफ्रिँदा महाकाली सन्धि पारित भयो। आज 30 वर्ष भयो महाकाली सन्धि पारित भएको, के बन्यो थाहा छैन, कुनै काम भएको छैन। 10-10 वर्षमा सन्धि पुनरावलोकन हुनुपर्ने त्यो पनि भएको छैन। त्यसपछि एमसिसी भन्ने भयानक एउटा यस्तो जन्तु आयो जसको विरोध सारा नेपालीले गरे, तर एमसिसीमा जो जसले भोट हालेर जो जो समर्थक भए तिनै नेताहरू चुनाव जितेर आए। अनि नेपाली जनतालाई एमसिसी विरोधी भनौँ कि एमसिसीका पक्षपाती भनौँ। त्यसपछि इम्बोस नम्बर आयो, इम्बोस नम्बरको विरोध गऱ्यौँ, विरोध गऱ्यौँ, विरोध गऱ्यौँ, अहिलेसम्म पेन्डिङ जस्तै थियो। अब असोज 1 गतेदेखि इम्बोस्ट नम्बर जडान नगर्ने हो भने कारवाही गर्ने सरकारले चेतावनी दिएको छ। राष्ट्रिय परिचय पत्रको विरोध गऱ्यौँ, त्यो पनि नभएर बैङ्क खाता खोल्नै नसक्ने अवस्था भएपछि साराले खोल्नुपर्ने स्थिति भयो। किन यस्तो प्रयोगशाला भएको छ नेपाल? यस्तै हो भने नेपालको भाग्य र भविष्य के छ? नेताहरू किन यस्ता काम गर्छन्? आजको चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटासँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले भने नि पृष्ठभूमिमा नेपालमा यस्ता कुराहरू भए जुन कुरा नेपाली जनता पर्लक्कै उल्टेर विरोध गर्छ, तर सरकारले त्यो पारित गर्छ, नेपाली जनताले त्यसलाई अँगाल्न बाध्य हुन्छ। अब सुरु गरौँ महाकाली सन्धिदेखि नै। महाकाली सन्धिको सबैले विरोध गरे, जनताले विरोध गरे, संसदमा विरोध भयो, तर मध्यरातमा महाकाली सन्धि पारित भयो। 20 खर्ब पैसा आउँछ वर्षेनी भनियो, नेपालीको भाग्य भविष्य बदलिन्छ भनियो। आज 30 वर्ष भयो महाकाली सन्धि भएको, हालत हेर्नुहोस् त देशको। किन नेपालमा यस्ता कुराहरू आउँछन्, विरोध हुन्छन्, जनताले जति विरोध गरे पनि ती कुराहरू भएरै छोड्छन् र ती जसले गर्छन् तिनीहरू फेरि चुनाव जितेर आउँछन्। किन यस्तो हुन्छ नेपाल? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो भएको हो सर, यहाँ आइसक्दा हामीले तिन चारवटा कुरालाई अध्ययन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ नेपालमा नेता पनि छैन र जनता पनि छैन, दल छ, दलको नि गुट छ, दल पनि छैन। त्यो गुटमा कार्यकर्ता हुनुपर्ने थियो, त्यहाँ गुन्डा राज छ। त्यो गुन्डा राजले नेपाली जनता बिकाउ भएको छन्, जनता छैनन्। त्यहाँ नेपाली जनताको चाहिँ तस्बिरमा अथवा नेपाली जनताको उसमा चाहिँ कार्यकर्ता बढी भए र त्यो यहाँसम्म आइसक्दा के भइसकेको छ भने हरेक मान्छेले त्यो कुरालाई बुझेर त्यसको पीडा भोगिरहेको अवस्था छ। तपाईँले महाकाली सन्धि मात्रैको कुरा गर्नुभयो, त्योभन्दा अगाडिदेखि नै नेपाललाई चाहिँ एउटा न एउटा पाटोबाट चाहिँ अरूलाई हस्तान्तरण गर्न राजनीतिक चलखेल बढी भयो। जस्तो बिकीका पालामन्ती केसहरू देखिन्छ, धेरै कुराहरू देखिन्छ। यो देशमा नेपाललाई राज संस्थाले जसरी जोगाएर राख्यो त्यो जोगाउन नेताले कहिले पनि कोसिस गरेनन् र नेता हुनु पर्यो। नेता किन भएनन् भने नेपालमा नेपाली तन्त्र, नेपाललाई राष्ट्र जोगाउने खालको कुनै पनि व्यवस्थाको सिर्जना भएन। कम्युनिस्टहरू भए बाहिरको सिद्धान्त प्रतिपादन गर्ने भए, काङ्ग्रेस इन्डियाको सिद्धान्त प्रतिपादन गर्ने भयो, राप्रपा उसलाई के पनि थाहा छैन, ऊ जन्मिँदै दुई टाउको भएर जन्मियो। नेपालका हरेक गुटहरू, हरेक दलका हरेक चिजहरू व्यक्तिवादी भए, संस्थावादी कुनै पनि भएन। र यहाँसम्म आइसक्दा हामीले भोग्नु परेको कारण के हो भने म जनता भइनँ कहिले पनि, म राष्ट्रको लागि जिम्मेवारी व्यक्ति नै भएन। भोट हालेर गएर मैले कहिले पनि त्यो नेतालाई सोधिनँ तपाईँले यो काम किन गर्नु भएन भनेर कहिले पनि सोधिनँ। हिजो पञ्चकालमा हामी हाम्रो जग्गाको कर एकदम न्यूनतम तिर्थ्यौँ। मलाई जहाँसम्म लाग्छ 10 रुपियाँ 15 रुपियाँभन्दा बढी हाम्रो करहरू थिएनन्। अहिले त्यो कर बढेर 10,000 15,000 पुग्दा पनि हामी तिरी नै राखेका छौँ। के भएर तिरिरहेका छौँ त भन्दा हामीले नेतालाई, हामी जनता पनि हुन सकेनौँ। जिम्मेवार जनताको खाँचो छ, जिम्मेवार नेताको खाँचो छ। जुन नेताले देशलाई बनाउन कोसिस गर्नु पर्यो। हामीले हिजो पञ्चायतलाई विरोध गरिरहँदा हामीले के दियौँ त भनेर कहिले प्रश्न गऱ्यौँ त? गरेनौँ नि हामीले। अहिले नेपालमा व्यक्ति गर्नुभन्दा काम के पनि भएन। तपाईँको महाकाली सन्धि भन्नुहोस्, तपाईँको यता कोशी ब्यारेजका केसहरू हेर्नुहोस्, नेपालको लागि कति बेनिफिट छ त, उनीहरूले कति बेनिफिट दिएको छ त भन्ने कुरा हेर्नुपर्छ। दोस्रो कुरा, अरूले गरेको सहमति त्यो उनीहरूको लागि फाइदा होला, हाम्रो लागि फाइदा छैन भने हेर्ने नेतृत्व हुनुपर्छ कि पर्दैन सर? पर्दैन नि, पर्छ नि।
त्यो परिरहँदा आजसम्म हेर्ने कुरा गर्नुहुन्छ भने कुन चाहिँ नेता भारतसँग परमत भएको छैन। 35,000 चान्चुन चाहिँ कर्मचारी भारतको तलब खान्छ, 25,000 कर्मचारी अमेरिकाको तलब खान्छ, 15,000 कर्मचारी चाइनाको तलब खान्छ। यो देशमा नेपाली नै छैन, कसरी चाहिँ उसले नेपालको लागि काम गर्छ मलाई भन्दैन। आज तपाईँ हामी योभन्दा अगाडि बहस गरिसक्यौँ, प्राकृतिक दहन गरेको छौँ हामीले, जुन दहनको जिम्मेवारी नेपाली जनताले भोग्नुपर्छ, त्यसको असर विश्वले भोग्दैछ। त्यो कुरा महसुस गरेका छौँ र सर हामीले आज महाकाली सन्धिको मात्र विरोध गरेनौँ, हामीले धेरै कुराको विरोध गऱ्यौँ, तर उपलब्धि के दियौँ त भन्नुहोस् त। अब चुनावको कुरा गर्नुभयो, चुनावमा अब जनता हुँदैछ।
होइन, अहिलेसम्म नि जस्तो यो म धेरै अगाडि जान चाहेन, 46को परिवर्तनपछि 48बाट 79सम्म आउँदा लगभग 7वटा निर्वाचन हामीले भोग्यौँ।
हिजो चाहिँ
7वटा निर्वाचनमा तिनै महाकाली सन्धि गर्नेहरू चुनाव जितेर आए। अहिलेका शेरबहादुर देउबा महाकाली सन्धि गर्ने प्रमुख पात्र हुन्। उनले 48 साल यता डडेलधुराबाट एक पटक चुनाव हारेका छैन। केपी ओली, माधव नेपाल त्यही महाकाली सन्धि गर्नेवाला हुन्। उनीहरूले एक दुईचोटि एकचोटि चुनाव हारे होलान्, तर 48 यता उनीहरू चुनाव हारेका छैनन्। प्रधानमन्त्री केपी ओली कतिपटक भइसके, माधव नेपाल एकपटक भइसके, शेरबहादुर कतिपटक भइसके। एमसिसी पास गर्नुपर्छ। एमसिसीको डिजाइनर स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमा हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म पुगे, राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्षसम्म पुगे, नेपाली काङ्ग्रेसको घोषणापत्र लेखे, एमसिसीको डिजाइनर हुन्, पक्षपाती हुन्। तनहुँबाट उपनिर्वाचनमा जनताले अत्यधिक मत दिएर पठाए। गगन थापा एमसिसीमा अमेरिकी सेना आयो भने मलाई चारबाट मोडेर थानकोट कटाउनु भन्ने गगन थापालाई काठमाडौँ 4कै मतदाताले चुनाव जितेर पठाए। एमसिसीको विरोध गर्नेहरू बरु चुनाव हारे होलान्। भनेपछि जनताको जनमत एमसिसी विरोधी छ, जनताको जनमत महाकाली सन्धि विरोधी छ, जनताको जनमत हिन्दू राष्ट्र हुनुपर्छ धर्मनिरपेक्षताको विरोधी छ, जनताको जनमत सङ्घीयता विरोधी छ। चुनाव जितेर आउँदा ठ्याक्कै जे जे भइरहेछ त्यही त्यही पक्षका मान्छे चुनाव जितेर आउँछन् भने के हो त यो?
यस्तो भयो, तपाईँले भनेको कुरालाई एकदम म नकार्न सक्दिनँ। अर्को कुरा के भयो भने नेपालमा जनता छैन भनिरहेको छु नि मैले अहिलेसम्म भोटर र कार्यकर्ता, सुन्नु न सर, भोटर र कार्यकर्ता भन्दा कसलाई देख्नु भएको छ तपाईँले?
त्यसरी भन्न मिलेन क्या सर।
जस्तो तपाईँलाई म उदाहरण दिन्छु, पढ्नु न, यहाँ दल कहाँ छ त?
दलीय व्यवस्थामा त भोटरै हुन्छन्, कार्यकर्तै हुन्छन् क्या सर। यो दलविहीन व्यवस्था देख्नु भएको छैन?
दल कहाँ छ त मलाई भनिदिनु, कसरी छ दल? हिजो काङ्ग्रेस र राप्रपा एक ठाउँ मिलेर चुनाव लडे होइन, दल हो त्यो?
को हुन्छ ती? दल भएर त मिल्यो त।
सुन्नु, पढ्नु न, दल भए त छुट्टा छुट्टै आफ्नो वर्चस्व देखाउनु पऱ्यो नि सर।
त्यो गठबन्धन इन्डियामा पनि हुन्छ क्या सर?
तपाईँ सुन्नु न, इन्डियाको गठबन्धन र यहाँको गठबन्धन फरक कति छ हेर्नुहोस् न। टाउको काटेर टाउको मूल्य तोडेर टाउको काटिने एक ठाउँ गठबन्धन देख्नु भएको छ र? इन्डियामा त्यो छ र? छैन नि। विश्वमा नभएको इतिहास नेपालमा भएको छ सर। तपाईँको त यहाँ चाहिँ के हो भने खानको लागि जे पनि गर्ने भयो यिनीहरूले। तपाईँ एउटा चाहिँ ठेकदार हुनुभयो, यो देशमा दलका ठेकदार छन् जसले ठेक्का चलाउँछ, उनीहरूले आफ्नो ठेक्का पार्नलाई जे पनि गर्ने भयो क्या। अहिले हामीले खेताला भनिरहेको छौँ उहाँहरूलाई, किन भनेको भन्दा उहाँहरूले वास्तविक त्यही देखाउनु भएको छ। अहिले राज्यमा मल छैन, मल दिन सक्नु भएको छैन। आज एमसिसीको कुरालाई मात्रै ध्यान नदिनुहोस् तपाईँले। 2046 सालदेखि यता आएको विकृतिले आज विश्व चाहिँ नेपाल यो विनाशको युगमा परिणत भयो हो नि त। 2046 सालदेखि यता त हामी विनाशभन्दा अरू विकास केही गरेका छौँ हामीले? छैनौँ नि। प्रत्येक प्राकृतिक दहन गरेका छौँ, वैज्ञानिक छैनन् त्यहाँ, सिस्टमेटिक केही छैन, सबै त्यसलाई विनाश युगमा परिणत गरेका छौँ। शिक्षा क्षेत्र त्यसै गरी ध्वस्त बनाएका छौँ हामीले, कहीँ त्यसलाई पोजिटिभ बनाएको छौँ र छैनौँ नि। तपाईँको अहिले यहाँसम्म आइसक्दा गुटभन्दा बाहेक केही देख्नु भएको छ र तपाईँले? होइन। त्यो किन भएको त भन्दा जनता भएको भए त्यो हुँदैन थियो, त्यहाँ भोटर र जनता हुन्छ क्या सर। अब नेपालमा दलको कुरा गर्नुहुन्छ भने दल एउटा दलले अर्को दललाई चाहिँ सिद्ध्याउन अथवा ऊभन्दा शक्तिशाली बन्न काम गरेर देखाउनुपर्छ होइन सर? यहाँ त जनता लुटेपछि शक्तिशाली हुन्छ नि त सर, त्यो भएको नि त। अनि विदेशको एजेन्डा बोकेर विदेशी खेताला बनेर काम गर्ने मान्छेले केही गर्न सक्छ त? होइन र? अर्को त्यहाँनिर कहाँनिर के समस्या भयो भने नेपाल अहिलेसम्म जोगिएको भने एउटै कारणले हो सर, यो तन्त्रभूमि, मन्त्रभूमि र यन्त्रभूमि भएको कारणले पशुपतिनाथको कृपाले मात्रै जोगिया हो। यो अवस्थामा विश्वका देशहरू कति तहसनहस भएको छन् देख्नु भएको छैन? छ नि। यहाँ त कमसेकम यहाँसम्म आउँदा हाम्रा राजाले देश छोडेर जानुभएको छैन, होइन? कतिपय देशमा देश निकाला गरिएको अवस्था छ, कतिपय देश त त्यस्ताहरू छ। यहाँको त के हो भने यिनीहरूले सबै कुरा गर्न भ्याए। अब यिनीहरूको अन्तिम विकल्प भनेको के हो भने जनतालाई बेच्नु हो यिनीहरूले, अरू कुनै विकल्प बाँकी छैन।
यिनीहरूले राज्य बेचिसकेका छन्। यिनीहरू हरेक कुरामा उनीहरूले गरेका सम्झौतालाई हेर्नुहुन्छ भने कहाँ राम्रो सम्झौता गरेका छ हेरिदिनु होला, मलाई भनिदिनु होला। तपाईँले अहिले कार्डको कुरा गरौँला, तपाईँको कार्डमा जाने हो भने हेर्दै जानुहोस्, हिजो कतिवटा भयो नागरिकता थियो, मतदाता परिचय पत्र आयो होइन, त्यसपछि त्यो मतदाता परिचय पत्र क्यान्सल भएर अर्को मतदाता परिचय पत्र बनाए यिनीहरूले होइन, तिनवटा भयो। अब अहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के हो भने केही पनि लाउन नपाउने गरेर के बनाउँदैछ, राष्ट्रिय परिचय पत्र बनाउँदैछ। त्यो राष्ट्रिय परिचय पत्रको कुनै पनि स्वामित्व तपाईँसँग हुँदैन। अहिले त यस्तो दर्दनाक अवस्था छ, गाउँघरमा बाबुआमा, वृद्ध बाबुआमा जुन चाहिँ ओछिन परेका छन् उनीहरूलाई बोकेर डोलीमा बोकेर राष्ट्रिय परिचय पत्र बनाउने हिँडेको अवस्था छ। यो राज्य छ भने कहाँ छ मलाई भनिदिनु होला तपाईँले। अर्को यो राज्यले बेच्नुभन्दा काम के गरेको छ मलाई भनिदिनुहोस्।
होइन, तपाईँले भने ठिक हो क्या, आज त्यस्तो स्थिति छ, तर किन भइरहेछ त यो स्थिति, किन बनाउनु पर्यो भन्ने कुरा पनि ध्यान दिउँ न।
यो
जस्तो डिजिटल युगमा गइसक्यो संसार होइन, तपाईँले एउटा राष्ट्रिय परिचय पत्रलाई डिजिटल्ली प्रयोग गर्नुभयो भने त्यो हार्ड कपी बोक्न परेन भन्ने उनीहरूको तर्क छ क्या। अमेरिका जाँदा पनि भयो, युरोप जाँदा पनि भयो।
सर
यो विषयमा मैले धेरै बहस चलाएँ। सरकार यो भन्छ, विरोध तीव्र गतिमा गर्यो, चुरो कुरोमा मात्रै तपाईँले सयौँ अन्तर्वार्ता देख्न सक्नुहुन्छ यो राष्ट्रिय परिचय पत्र खारेज हुनुपर्छ भनेर। अदालतमा कैयौँ पटक मुद्दा पर्यो, विरोधै विरोध भयो, तर रोक्न सकिँदैन त सर।
यस्तो भयो त सर, यो सबै कुरा चाहिँ अरूको डिजाइनिङमा चलेको चिजलाई कसरी रोकिन्छ तपाईँले? तपाईँले सबै संसारमै अरूको डिजाइनमा चलाएर आउनु भएको छ क्या। तपाईँको यही राष्ट्रिय परिचय पत्रलाई, त्यही नागरिकतालाई चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र डिजाइनमा ढाल्न सकिँदैन कि सकिँदैन?
सकिन्छ,
त त्यसको ऊ चाहिँ आफूसँग राखेर त्यसलाई चाहिँ हामीले राष्ट्रिय परिचय पत्र बनाउन सक्छौँ कि सकिँदैन सर?
सकिन्छ।
त्यो किन गरे त यो? यहाँ त बेच्नलाई गरिएको, तपाईँ हामीलाई सिधै बेचिएको छ, त्यहाँ कमिसनको खेल हो यो, अरू केही होइन। कमिसनको खेल भएका कारणले यो कमिसन तन्त्र रोक्न सक्ने क्षमता कोसँग छ त भन्दा अब जनतासँग हुन्छ। फेरि यो चाहिँ जनताले रोक्ने हो। त्यो जनता बन्नलाई के हुनु पर्यो? त्यो भोटरबाट निस्किनु पर्यो। त्यो कहिले निस्किन्छ त भन्दा अब त्यसका सिर्जनाहरू सुरुवात भएका छन्। अर्को कुरा तपाईँ राष्ट्रिय परिचय पत्रलाई मात्रै ध्यान नदिनु होला। नेपालमा भएका अहिलेसम्मका क्रियाकलाप भनेको तपाईँको धर्म बेच्नेदेखि लिएर तपाईँको चाहिँ नेपाली जनतालाई विदेशमा बेच्नेसम्म मात्रै लासको जलाउनेसम्म चाहिँ पैसा उठाएर खाने सरकार होइन र यो देखिया छ नि होइन। यति हुँदा पनि यिनीहरूलाई लाज लाग्दो रहन्छ क्या सर। तपाईँसँग नैतिकता भइदिएको भए, यिनीहरूसँग चाहिँ नैतिकता भइदिएको भए, इमान्दारिता भइदिएको भए, राष्ट्रप्रति जिम्मेवारी भइदिएको भए काहीँ न काहीँ त दुख्थ्यो नि, यिनीहरूलाई दुख्दैन थियो सर। आज एउटा महिला घाँस बोकेर तुइन तरेर हेरिरहँदा यिनीहरू त्योभन्दा अरू केही गरेका छन् सर?
त्यही त, कहिले राष्ट्रिय परिचय पत्र, कहिले एमसिसी, कहिले इम्बोस्ट, यस्ता कुराहरू जुन कुराले नेपाली जनतालाई खतरामा पुर्याउँछ, देशलाई खतरामा पुर्याउँछ, अस्तित्व खतरामा पुर्याउँछ, संस्कृति खतरामा पुर्याउँछ, त्यही गर्नुपर्ने बाध्यता कमिसनका लोभमा कयौँ 4 अर्बभन्दा बढी भ्रष्टाचार छ राष्ट्रिय परिचय। 15 करोड चाहिँ ऋण ल्याएर, विश्व बैङ्कसँग ऋण ल्याएर राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो। इम्बोस नम्बरमा अर्बौँको घोटाला छ, किन गर्ने भने के? तपाईँ हामीले विरोध त गर्छौँ त, माइती घरमा जुलुस निकाल्छौँ, थुप्रै ठाउँमा जुलुस निकाल्छौँ, सुनवाई हुँदैन, यो किन भइरहेछ भने
यस्तो यस्तो हो सर, पापको घडा भरिसकेपछि त्यसले ठुलो विनाश गराउँछ क्या सर। तपाईँको अहिले जति काम भइरहेको छ, तपाईँलाई म चाहिँ यसको केही समय प्रतिफल देखिन्छ। यो देशमा राष्ट्रिय परिचय पत्र एम्बुस नम्बर दुइटै खारेज हुन्छ, यो ढुक्क हुनु होला।
कसरी खारेज हुन्छ भन्नु त?
यो
अदालतले पनि राष्ट्रिय परिचय पत्र कार्यान्वयन गर्ने भनिसक्यो, इम्बोस नम्बर पनि अदालतले भनिसक्यो।
सुन्नु न सर, अदालत कहाँ यही देशमा बने होइन,
तपाईँले के आधारमा भन्नुभएको छ? आधार त भन्नु न, यसकारण।
आधार हो भने यो देशमा नेपाली जनता अब जागरुक हुनेछन्, पहिलो नम्बर। दोस्रो नम्बर, धर्मले यसलाई परिवर्तन गर्नेछ, धर्मले नेपाली जनता जोगाउनेछ, त्यो समय आइसकेको छ। तेस्रो नम्बर के हो भने अब नेपाली जनताले अब पनि नबुझ्ने हो र यतिकै सुतिरहने हो भने नेपाली जनता भोलि विदेशीको बुट भोग्नुभन्दा केही विकल्प छैन, एउटा। दोस्रो, त्यसको लागि पनि जागरुकता हुनु पऱ्यो नि परेन सर। आज तपाईँले एम्बुस नम्बर अथवा राष्ट्रिय परिचय पत्रसँग नजानुहोस्, त्यो चाहिँ विदेशीले चाहिँ पैसा दिएर खाएर हामीले चाहिँ उनीहरूले कमिसन खाएको छन्, हामी त्यसलाई उ गरौँला। आज हामीहरू गाउँघरमा मल नपाएर, कृषि गर्न नसकेर उत्पादन नभएपछि खान पाइएन भने के हुन्छ? त्यतिखेर जनता आक्रोशित त हुन्छ नि। अहिले नै कतिपय घरहरू खाली भएका छन्, त्यो घरहरू भरिन सकेन भने त्यो घरवालाले भाडा तिर्न कर तिर्न सक्दैन, कर नतिर्दा के हुन्छ होइन? केही समयभित्रै रेमिटेन्सी घट्दैछ, यसले हेर्दै जानु होला। त्यो रेमिटेन्सी घट्यो भने के हुन्छ?
कल्पना त छैन नि त्यो त। विश्व ब्याङ्कले आज ऋण दिइरहेछ, भोलि दिन सकेन भने के हुन्छ त्यो कल्पना छ र? मेरो राष्ट्र बलियो कसरी बनाउनुपर्छ भन्ने कसैमा सोच छ र? छैन नि।
छैन।
आज समस्या के भएको हो भने म विदेशीबाट सञ्चालित भएर अरूबाट परनिर्भर भइसकेपछि मैले मेरो लागि केही गर्न सक्छु सर? यो त यस्तो अवस्था छ सर, अहिले घरमा राम्री छोरी हुन्छ, सुरक्षा गर्न म सक्दिनँ, अर्काले लिएर गएर लगिदिन्छु सर। त्यो म ठुलो ठुलो हेर्नुपर्ने अवस्था आइसक्यो। आज श्रीमतीले सन्तान जन्माएकी छ, 6 महिनाको सन्तान छोडेर विदेश गएको छ, म ठुलो ठुलो हेर्न सक्छु, म जान्छु नि त भन्न सक्ने अवस्था छैन। श्रीमान गर्भमा बच्चा राखेर विदेश गएको छ, 2-4 वर्ष आउँदैन, आउँदा के के भइसक्छ, पीडै पीडा भन्दा केही छ सर? कसले गराएको हो? यो राजनीतिकले गराएको होइन सर, हो नि। हामीले के कुरालाई चाहिँ महसुस गरेनौँ भने हामी यो चाहिँ यसो भएर भएको सर, नेपालीहरू दरिद्रता बढी भएर भएको, नेपालीहरूमा अनुशासनहीनता बढी भएर भएको, तपाईँको चाहिँ हामी दरिद्री भएकै कारणले यो भएको।
हो, यो किन भइरहेछ के?
हामीले के के छोड्यौँ त भन्दा नि उमेश सर, हाम्रो पुरानो संस्कृति छोड्यौँ, हामीले कला छोड्यौँ, नैतिकता छोड्यौँ, इमान्दारिता छोड्यौँ। हामी हिजो हाम्रा बाउबाजे बुढापाकालाई सम्मान गर्थ्यौँ, आज त्यो सम्मान छोडिसक्यौँ। हामी सबै छोड्दै छोड्दै के के गऱ्यौँ त भन्दा शिक्षा परनिर्भर बनायौँ, कला परनिर्भर बनायौँ, संस्कृति परनिर्भर बनायौँ। हामीले हरेक कुरा बेचिसक्यौँ। यतिसम्म कि हामी यति दरिद्री भइसक्यौँ कि हरेक चिज हामीसँग बेच्न बाँकी नै अब केही पनि छैन। यो कारणले हामी चाहिँ दुःख पाएको। संसारमा सबभन्दा धनी नेपाली, हिजो चाइनालाई कला सिकाउने नेपाली होइन, विश्वका कतिपय देशमा कलात्मक संरचना बनाउने नेपाली होइन सर। आज हामी चाहिँ यो अवस्था आउनु भनेको हामीले नगरेर भएको हो नि त उमेश सर। त्यो नगर्नुको कारण के हो भने त्यो चाहिँ राजनीतिक हो। त्यो एकछिन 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 सर, त्यो होइन।
होइन, सबै कुरा राजनीतिमा लगेर तपाईँले थुपार्नुहुन्छ नि।
तपाईँलाई म एउटा आज एकदम मलाई मेरो मनमा आएको कुरालाई मैले एउटा ध्यान गरेर पत्ता लगाएको कुरा, जब यो देशको राज संस्था शिवद्वारा निर्मित राज संस्था हो, तपाईँको यस्तो युग आएको छ, यो धेरै वर्षपछि पर्ने युग हो, जुन सूर्य र चन्द्र, सूर्य राजा चन्द्र मन्त्री भएको हाम्रो देश, सूर्य राजा, हाम्रो झन्डा पनि माथि त्रिशूल, डमरू, बञ्चरो र सूर्य अनि चन्द्रमा भएको त्यो एङ्गलको वैदिक चाहिँ झन्डा छ। अहिले ठ्याक्कै त्यो युगको सिर्जना सुरुवात भएको छ। विश्वमा नेपाललाई जुन जुन देशले तनाव दिएछ ती देशहरू कुनै पनि देशहरू सम्भवतः नरहन सक्छन्। यो लेखेर राख्नु होला तपाईँले। अर्को कुरा चाहिँ तपाईँको के हो भने हामी दरिद्री भएर राजनीतिले गर्दा भयौँ भनेर तपाईँलाई भनिरहँदा 2036 सालमा जन्मसङ्ग्रहपछिको चाहिँ दरबार पनि बिग्रियो, नेता पनि बिग्रिए र जनता पनि बिग्रिए। जनता के भयो भने शोक निर्माण गर्ने क्रममा, आफूलाई सुख सुविधा बनाउने क्रममा जनता के भने परनिर्भर हुँदै गयो, आफूलाई बेच्दै गयो। नेपाली जनताले आफूलाई बेचेको छ नि त अहिलेसम्म सर, कहीँ बाँकी राखेको छ र? तपाईँ शिक्षामा 26 अक्षर पढ्छ, बोलीचालीको भाषा सिद्धिसक्यो, एक दुई कसैलाई गनाउन आउँदैन होइन? त्यो कसले गराएको त भन्दा यो व्यवस्थाले गराएको होइन त। तपाईँको 46 सालदेखि तपाईँको गुठी संस्थानले गर्नुपर्ने पूजा पनि बन्द गरिदियो, दरबारले गर्नुपर्ने पूजा पनि बन्द गरिदियो, तपाईँको नेपाली जनताले गर्नुपर्ने आफ्नो कर्म पनि बन्द गरेर बसिरहेको होइन र? तपाईँ धर्ममा विकृति हेर्नुहोस् कस्तो छ अहिले, जुन विकृतिको विनाश हामीले चाहिँ अकल्पनीय भनिरहेछौँ, त्यो किन हुन्छ त भन्ने कुरा गर्दाखेरि हाम्रो धर्मशास्त्र र धर्म प्राकृतिक पुरुष छ के, प्राकृतिक मेलका धर्महरू छन्, त्यसलाई बाइपास गर्नु खोज्यो भने त्यसले त विनाश ल्याउँछ नि, ल्याउँदैन सर। अनि हाम्रो अहिले हेर्नुभयो भने तपाईँ प्रत्येक घरमा प्रत्येक मान्छे तनावमा छ, कि छैन हिसाब गरेर हेर्नु त, सानो जन्मेको बच्चा शुद्ध तनावमा छ। के कारणले भएको हो त भन्दा हामीले गरेको कर्मको फल हो नि त्यो सर, होइन र? त्यो कर्मको फललाई चाहिँ एनालाइसिस गर्नु पर्दैन। आज तपाईँले हामीले यहाँसम्म आइसक्दा शेरबहादुरको इतिहास हेर्नुहोस्, केपी ओलीको इतिहास हेर्नुहोस्, प्रचण्डको इतिहास हेर्नुहोस्, होइन, राजेन्द्र लिङ्गदेनको इतिहास हेर्नुहोस्, यिनीहरूकै इतिहासमा कहीँ कोही फरक छ र? उनीहरू मात्रै सत्तामा ऊ भइरहनु पर्ने, मैले काम गर्न सकिनँ तपाईँहरू गर्न सक्ने मान्छे आउनुहोस् भन्न सकिँदैन। अनि व्यक्ति संस्थामा हाबी भएपछि के हुन्छ सर? धर्म कसले बिगारे हो? शिक्षा कसले बिगारे हो? तपाईँको हाम्रो भएका कल कारखाना कसले बेचेर खाइदिएको
तर कसले खायो कसले खायो भन्दा अब कसरी बनाउने भन्नेतिर लाग्नु पर्दैन। समाधान तपाईँ हामी चाहिँ ठुला कुरा गरेर नकारात्मक कुरा गरेर एउटाले अर्कोलाई दुध कारेर गाली गर्ने भए के गर्यौँ?
हो? हो हो, यसो सर
अब हामीले समाधान दिन पर्दैन। उद्योग बेचे, कल कारखाना बेचे, धर्म बेचे, रीति बेचे, थिति बेचे, संस्कृति बेचे, भन्न त खुब भन्यौँ नि हामीले, हामी गर्छौँ के त?
सुन्नुहोस्, हामीले गरेका छौँ।
तपाईँ आजको दिनमा हिजो 17 सालको जस्तो अवस्थामा देशलाई पुर्याउँछु भनेर हिजोको जस्तो अवस्थामा पुर्याउँछु, विज्ञानको प्रविधिको दुनियाँमा आज यहाँ बसेर तपाईँ अमेरिकामा क्षणभरमा मान्छेसित कुरा गर्न सक्नुहुन्छ, आज तपाईँले यहाँ बसेर चिनको मान्छेसँग कुरा गर्न सक्नुहुन्छ, एकछिनमा तपाईँ मङ्गल ग्रहमा मान्छे गएको देख्न सक्नुहुन्छ। यस्तो द्रुततर गतिमा विज्ञान प्रविधिको विकास भइरहेछ, अनि तपाईँ हिजोको दिनमा फर्किन खोजेर तपाईँ फर्किन सक्नुहुन्छ सर?
हामी हिजोको दिनमा फर्किनु भनेकै छैन, हामीले परिवर्तन हुन्छ।
अनि तपाईँले भने के त? परिवर्तन त हुन्छ त सर।
तपाईँको हिजोको दिनको डिक्टेटरसिप भएन भने राज्य बन्छ त सर? आज अमेरिकामा पुग्नलाई डिक्टेटरसिप लागू गरेन भने अमेरिका मङ्गल ग्रहमा पुगेको त्यतिकै हो त?
अमेरिकाले कसरी डिक्टेटरसिप लागू गर्यो?
किन डिक्टेटरसिप छैन? त्यहाँ त काम गर्नुपर्छ सर, कति घन्टा खट्नुपर्छ, त्यहाँको श्रम शक्तिभन्दा बाहेकको पैसा छैन त्यहाँ, छ त? राज्यले 24 घन्टा खटाइदिन्छ त्यहाँ।
त्यो त नखटेर पैसो कहाँ छ?
हाम्रो देशमा सुन्नुहोस् ए सर, हामी कहाँ थिएँ सुन्नुहोस्, कुन चाहिँ नेताको खटेर वडा अध्यक्षभन्दा माथिका कार्यकर्ताको कुन चाहिँ पेसा छ मलाई देखाइदिनु त, एउटा मान्छेको देखाइदिनु तपाईँ सक्नुहुन्छ? अर्को च्यालेन्ज तपाईँलाई, यो देशमा श्रम गर्नुपर्छ, श्रमको मूल्याङ्कन दिनुपर्छ भनेर कहीँ लेख भइरहेको छ? तपाईँ एउटा कर्मचारी एउटा गुटमा लाग्यो भने उसले काम गर्नु पर्दैन, यही हो राजनीति। अर्को तपाईँले भनेको जस्तो सिस्टममा हामी ल्याउँछौँ, हामी त्यसमै प्रयासमा छौँ, हामी गर्छ देखाइदिन्छौँ भने केही समय पर्खनुहोस्, हामीले सिस्टममा ढालिसकेका छौँ। तर डिक्टेटरसिप नभइकन देश बन्दैन, यो ढुक्क हुनुहोस् तपाईँ। हिजो चाहे जानुहोस् जानुहोस्, हिजो राजा महेन्द्रले काम गरिरहँदा के चाहिँ यो श्रम शक्तिलाई उपयोग गरेको थिएन? हिजो 46 सालसम्म बाटो खन्नलाई चाहिँ एउटा गाउँले बाटो खन्नलाई गएर चाहिँ श्रम शक्ति प्रदान गरेर चाहिँ बाटो खनिएको थिएन? हिजो आजको महेन्द्रको नीतिमा गएर बनेका भूमि सुधार नीतिहरू, तपाईँको चाहिँ यो नीति कहाँ त्यो वैज्ञानिक छैनन्? हामी त्यसलाई कहाँ वैज्ञानिकरण नगर्ने भने हो? तपाईँ एउटा कुरा म अहिले च्यालेन्ज दिन्छु तपाईँलाई, भोलि यो इलेक्ट्रोनिक दुर्घटना भयो भने, शून्यतामा गयो भने भात चाहिँ हामीले अर्काले दिएन भने हामीलाई खान नपाउने अवस्था छौँ हामी, त्यसको करण गर्नु पर्दैन।
कस्तो तपाईँले इलेक्ट्रोनिक दुर्घटना भने?
तपाईँको भोलि यो चाहिँ यो तपाईँको चाहिँ यो संसारहरू यो त यसमै विकृति दुइटै सँगसँगै छैन, छ नि। यो दुर्घटना भयो भने के हुन्छ भनेर कल्पना गर्नुभएको छ? त्यसमा हामी जोगिनुपर्छ। यो चाहिँ हामी सिस्टममा छौँ, यो भएन भने हामी यो जान्छौँ भनेर हामीसँग केही छ त? अहिले 2 दिन त्यहाँ तेल बन्द गरिदियो भने हाकार मचार बस्ने हामीहरू के गरेका छौँ हामीले भनिदिनुहोस् त। आज विश्व जोगाउने भने प्रकृति संरक्षण गर्नुपर्छ भनेर लागि परेका छौँ हामी, लागि परेका छौँ। देख्नु भएको छ तपाईँले कतिपय कामहरू हामीले गरिरहेका छौँ। अर्को कुरा तपाईँले भने जस्तो 17 सालमा फर्किनु, 17 सालमा विकास भएको थिएन, 17देखि 28सम्म जति विकास भएको थियो, सुन्नुहोस्, तपाईँलाई राजा महेन्द्रले खोलेका राजमार्गलाई हेर्नुहोस्, राजा महेन्द्रले चाहिँ खोले के खोलाका किनारलाई सुरक्षित गरेको ठाउँ हेर्नुहोस्, वैज्ञानिकरण कति गरेको छ हेर्नुहोस्।
होइन मैले
त्यसलाई हामीले अझ वैज्ञानिकरण गरेर डिक्टेटरसिप लागू गरौँ न। आज स्वतन्त्रताका नाममा हेर्नुहोस्, तपाईँ स्वतन्त्रताका नाममा तपाईँको छोरी तपाईँको अगाडि नाङ्गै बसिदिन्छ, यो अनुशासन हो सर? कसले ल्याएको यो? यो विकृतिको जिम्मेवारी कसले लिने मलाई भनिदिनुहोस् न। आज हिजो हामी तिजको दर खाने कुरालाई गरिलियौँ, एक दिन अगाडि दर खाएर सबैजना जम्मा भएर नाचगान गरेर तिज मनाउँथ्यौँ होइन हामी? एक महिना अगाडिदेखि जाँड खाएर चाहिँ हो। यो विकृति कसले ल्याएको सर? सोधेँ मैले तपाईँलाई
होइन यो विकृति छ क्या?
हो। अब यसको अन्त्य गर्न के चाहियो भने पहिलो नम्बर चाहिँ काम गर्न सक्ने क्षमता भएको अनुशासित मान्छे चाहियो, दरिद्र नभएको मान्छे चाहियो सर। यो दरिद्र जस्तो चाहिँ हुँदैन। दोस्रो कुरा के हुन्छ भने तपाईँले भने जस्तो अथवा मैले भने जस्तो भन्दा पनि फरक तरिकाले एउटा विकास निर्माण चाहिँ भइसकेको छ। यो विस्फोट हुन मात्रै तयारीमा बाँकी हो, किन भन्दा अब चरम सीमामा गइसक्यो। तपाईँको अहिले विश्वका राजनीतिक विश्वको इतिहासलाई हेर्ने हो भने नि, अहिले अमेरिकाको केसलाई हेर्ने हो भने नि, अमेरिका एकदम चाहिँ असन्तुलन भइसकेको अवस्था छ, विश्व द्वन्द्वमा गइसकेको छ। आजसम्म आइसक्दा कतिपय ठाउँमा चाहिँ मानवले एउटा मानवले अर्को मानवलाई मार्नभन्दा कुनै पनि ऊ छैन। तर मानव कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ हामी खोजीमा छौँ। अर्को नेपालको कुरामा नेपाललाई साँच्चीकै हो भने नेपाललाई पशुपतिनाथले नै जोगाएको, अरू कसैले जोगाउन सक्ने अवस्था छैन। अब त्यसको विनाश गराउँदैछ, त्यो विनाशको जिम्मेवारी कसले लिने हो त्यति मात्रै फरक हो। अब यहाँसम्म आइसक्दा तपाईँ नेतालाई दोष नदिनुहोस् भन्नुहुन्छ, राजनीतिकलाई दोष नदिनुहोस् भन्नुहुन्छ, परिवर्तन चाहिँ के भयो राजनीतिबाट मलाई भनिदिनुहोस् त। सोधेको मैले तपाईँलाई, आज मेरो पार्टीमा लागेको मान्छे मैले पदमा राख्छु, सक्षम मान्छे खोज्दिनँ मैले, यो विकृति होइन सर। आज मन्दिरमा म चाहिँ मन्दिरमा सप्ताह लाएर पैसा उठाउँछु सर, व्यापार गर्छु, यो विकृति होइन। के कुरालाई हेर्नुहोस्, मैले अस्ति एउटा चाहिँ तपाईँ सब बोलेको शब्द थियो, मैले अस्ति मलाई जहाँसम्म लाग्छ मानवताभन्दा बाहिर गएर बोलेको थिइनँ, विश्व बाहुनवाद बनाउने भयो भन्यो, त्यो संस्कार कसले सिकायो? यो राजनीतिले सिकायो हो कि भन्नुहोस् न।
आज तपाईँ दलितको नाममा चाहिँ कोटा छुट्याइएको छ, दलित अरबौँपति दलितहरूले कोटा पाउँछन्, एउटा गरिब चाहिँ जेनदार विद्यार्थीले पढ्न नपाउने अवस्था छ। अनि यो विकृतिको अन्त्य कसले गर्ने सर? हामीले गर्ने होइन, अब जनता भएर गर्नुपर्छ पर्दैन। तपाईँले भने जस्तो एम्बोस नम्बरको आवश्यकता छै छैन नेपालमा? हिसाब गरिदिनु त मलाई। हिजो यहाँ एउटा कुनै नेताको तर्क सुनेको थिएँ मैले, हामी चारवटा देशलाई बनाएर मिलाएर एम्बोस नम्बर बनायौँ भनेर भन्यो। त्यो चारवटा देशमा चल्न पाउने भए चारवटा देशको चाहिँ सबै कुरा खुला गर्नु पर्यो नि त, त्यो चाहिँ नसक्ने। अनि एम्बोस नम्बर मात्रै खुला गरेर हुन्छ? कस्तो चेतना होला त भनिदिनु न। अर्को कुरा चाहिँ दलबिन, तपाईँलाई म एउटा कुरा भन्छु, विश्व चाहिँ तपाईँको अब राष्ट्रियतामा जाँदैछ, चाहे नेपाल होस्, चाहे अमेरिका होस्, चाहे कुनै पनि देश राष्ट्रियतामा जान्छ। राष्ट्रियतामा जाँदाखेरि तपाईँको एउटा स्थिति यस्तो आउँछ,
राष्ट्रियतामा भन्नाले
तपाईँको राष्ट्रियतामा वादहरू छ नि, बहुदलवाद, विचारवाद, यी सबै नष्ट हुनेछ। राष्ट्रमा कसले सुरक्षित गर्न सक्छ? राष्ट्रवादमा जान्छ। हाम्रो नेपाल पृथ्वी पदमा जान्छ होइन, इन्डियाको पनि तहस नहस हुन सक्ने अवस्था देखिएको छ हामीले देख्दाखेरि। अमेरिका त्यस्तै अवस्थामा छ। तपाईँको विश्व अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्था छ। भोलि एउटाले अर्कालाई सपोर्ट गर्न सक्ने अवस्था हुँदैन। जोसँग श्रम शक्ति छ त्यो मान्छे पावरफुल हुन्छ जहिले पनि। श्रम शक्तिलाई उपयोग गर्न सक्ने मान्छे चाहिँ पावरफुल हुन्छ सर। अर्को कुरा यहाँसम्म आइसक्दा हामीले यति तर्क वितर्क गरिरहँदा हामीले चाहिँ के खोजिरहेछौँ भन्दा जनता खोजिरहेछौँ। यहाँ हामी दलका कार्यकर्ता अथवा नेता होइन, दरिद्री जनता होइन कि साँच्चीकै देशलाई माया गर्ने र राष्ट्रलाई माया गर्ने जनताको खाँचो भएको अवस्था छ। अहिले पनि हामी काम गरिरहेछौँ, सडकमै छौँ हामी पनि, हामीले हेरिरहेछौँ। मान्छेले के भन्छ भने कति पैसा आउँछ सर भन्छ। अहिले पनि बिकाउ भइरहेछ क्या उनीहरू। जबसम्म म आफूलाई बेच्दिनँ नि। हिजो के भयो भने म गाउँमा जाँदै गर्दा हरेक पार्टीले व्यापार गर्थ्यो क्या सर, चुनाव भएको बेला फलानालाई यति पैसा दिनु किनिन्छ, फलानालाई मासु भात खुवाउनुहोस् ऊ किनिन्छ। अहिले तपाईँले वडाको अध्यक्षले सक्षम काम गर्छ भनेर म किन पत्याउँदैन भने एउटा वडा अध्यक्षले 1 करोडदेखि 2 करोड रुपियाँ खर्च गरेको छ चुनाव लड्न। उसले त्यो पैसा त उठाउनुपर्छ सर, उठाउँछै उठाउँदैन भन्नु। त्यो उठाउनलाई उसले चाहिँ जे पनि गर्छ नि, त्यहाँ गर्दैन र निष्पक्ष चुनावै छैन त कसरी चुनाव तपाईँ निष्पक्ष भन्नुहुन्छ?
गर्छ
र तपाईँले अर्को कुरा के यसलाई ध्यान दिनुपर्छ भने यिनीहरूलाई चुनाव जितेर आउने भन्दा बढी मत चाहिँ बाहिर छै छैन, हिसाब गर्नुहोस् त, छै छैन?
छ।
त्यो मतलाई चाहिँ कदर गर्नुपर्छ कि पर्दैन सर? पर्छ नि। म तपाईँको मन जितेर तपाईँलाई ऊ गरेँ भने पो त्यो कुरा फाइदा हुन्छ त। म तपाईँको मनै जित्न सकिरहेको छैन, म चाहिँ अरूको काम गर्छु, तपाईँकोसँग फाइदा काम चाहिँ तपाईँलाई गराउँछु, म फाइदा चाहिँ अर्कोलाई पुऱ्याउँछु भने तपाईँले मलाई सधैँ सहयोग गर्नुहुन्छ र गर्नुहुन्न नि। अब यहाँसम्म आइसक्दा मैले तपाईँलाई के भन्नुपर्छ भने अहिले अब हुने यी दरिद्रीको अन्त्य एकदम निश्चित छ, छिटै हुँदैछ। तर हामीले के भन्यौँ भने सुध्रे है भन्यौँ, अस्तिसम्म हामीले सुध्र्यौँ भनौँ, अब सुध्रिने ठाउँ छै छैन भन्दा काहीँ पनि छैन। के हुँदो रहेछ भने यिनीहरूले सबैबाट उठाएर खाएको छ कि सर, अमेरिकाबाट पनि उठाएर खाएको छ, युरोपबाट पनि उठाएर खाएको छ, चाइनाबाट पनि उठाएर खाएको छ, सबै उठाएर खाएको छ। अहिले अब नेपाललाई जोगाउने हो भने दुईवटा विकल्प छ हामीसँग। राज संस्था तेस्रो विकल्प हो, जनता र सेना मिलेर यो भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ। यो गर्नलाई हामी कहाँनिर हुनुपर्छ भन्दा जनता र सेना हिजो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्दा सेना निर्माण गरेको, पृथ्वीनारायण शाह सेना र जनता मिलेर चाहिँ एकीकरण भएको नेपाल होइन। अर्को हामी कहाँ जाँदैछौँ भने विश्व यो अवस्थामा आयो भने, विश्व चाहिँ तसनसको अवस्थामा आयो भने हाम्रो नेपालको सिमाना हिजो जहाँ थियौँ हामी, हिजो जुन हिम्मत खण्डमा हिमालयको चाहिँ भेगलाई नेपालको नामाकरणले उ गरिन्थ्यो, हामी त्यहाँ पुग्छौँ। तपाईँले विश्वमा विश्व विकासको कुरा गर्नुहुन्छ भने यो विश्व विकास भनेको चाहिँ कर्कालाको पानी जस्तो देखाएको छु मैले चाहिँ, कुनै पनि बेला खस्न सक्छ यो। हामीले अध्ययन, मेरो आफ्नो अध्ययनले किन भन्दा यहाँ कोही पनि सुरक्षित छैन। तपाईँको चाहिँ अमेरिकाको प्लेन कति घन्टा आकाशमा उड्न सक्छ? कैयौँ घन्टा उड्न सक्छ, तर प्लेनभित्रै सर्ट भयो भने के हुनसक्छ? त्यो कल्पना छ र? छैन नि। आज भारतका प्रधानमन्त्री चढ्ने प्लेन कति घन्टा उड्न सक्छ रे? त्यो भित्रै चाहिँ इन्जिन गडबडी आयो भने के हुन्छ? हाम्रो भएका सेटेलाइटहरू चाहिँ कसै कोही चाहिँ माफियाले चाहिँ त्यो चाहिँ त्यसलाई क्र्यास गराइदियो भने के हुन्छ? हामीले के चाहिँ कुरालाई मात्रै ध्यान दियौँ अहिले भने कर्कालामा पानी छ, त्यो पानी सुरक्षित गर्न खोजेको छैन कसैले पनि। के चाहिँ गरिरहेको छ भने त्यो पानी खाने कोसिस चाहिँ सबैले गरिरहेको छ। र तपाईँ हामीले यहाँसँग कुरा गरिरहँदा, यत्रो कुरा गरिरहँदा मैले खोजेको चाहिँ के हो भने साँच्ची नै नेपाली जनता खोजेको।
मैले दलको कार्यकर्ता अथवा राष्ट्र के चाहिँ एउटा गुटको व्यक्ति खोजे होइन। आज हेर्नुहोस् तपाईँ, काङ्ग्रेसमा गुट हेर्नुहोस् कतिजना छ, राप्रपामा गुट हेर्नुहोस् कतिजना छ, एमालेमा गुट हेर्नुहोस् कतिजना छ, रासपामा गुट हेर्नुहोस् कतिजना छ, सबै गुट गुटमा चलिरहेको होइन र? कुनै पनि बेला ध्वस्त हुन सक्छन् उनीहरू। र उनीहरूको मत कुन मतलाई चाहिँ मूल्याङ्कन गर्ने त? मलाई भनिदिनु न, यो मतलाई चाहिँ मूल्याङ्कन गरौँ भनेर भनिदिनु न। आज तपाईँले शेरबहादुर देउवाले चुनाव जितेर आउँदा शेरबहादुर देउवाले हेलिकप्टर चढ्ने मान्छेले मात्रै चुनाव जित्छ भनेर होइन, आर्जुले गएर त्यही भने हो होइन। अब यहाँसम्म आइसक्दा यो चेतना हामीसँग परिवर्तन भएन भने हामीले खोजेको केही छैन। हामी दिन्छौँ, उनीहरू गर्न सक्नुहुन्न भने हामी दिन्छौँ, शिक्षा स्वास्थ्य फ्री गराउँछौँ होइन, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गराउँछौँ। आज 46 सालभन्दा यता जति दर्ता भएर जसो जसको नाममा बिक्री भएको छ जग्गाहरू, सरकारी जग्गा, गुठीको जग्गा, स्कुलको जग्गा, त्यो जसो जसो उसको नाममा फिर्ता गराउँछौँ। र नेपालमा प्रत्येक जिल्लामा श्रम कारागार गठन गराउँछौँ र नेपाली जनतालाई रोजगारी दिन्छौँ। हामी नेपालका जनतालाई नेपालमा श्रम गराउँछौँ। हाम्रो देशमा अरू केही गर्नु पर्दैन, विश्व पाल्न सक्ने क्षमता भएको देश हामी, विश्व पाल्न सक्ने हामी यथार्थ हो।
कुरा गर्न त सजिलो छ नि कुरा।
अक्सिजन बेच्न सक्छौँ, पानी बेच्न सक्छौँ होइन। हामी कहाँ भएको जडीबुटी आज चाहिँ सबै जडीबुटी के भइरहेछ थाहा छ सर? यो दलालहरूले जडीबुटी चाहिँ तस्कर गर्छन् यहाँ। हामीसँग खनिज त्यति नै छ। विश्वमा खनिज भएको क्षेत्र भनेको एसिया मात्रै होइन र सर, अरू सर एसिया मध्येमा नै सबभन्दा बढी खनिज चाहिँ शक्तिशाली खनिज भएको देश नेपाल। हामीसँग हरेक चिज छ, तर हामीलाई के गरियो भने गुमराहमा राखियो। तपाईँको एउटा तितेपाती मात्रै बेच्यो भने नेपाली पालिदिन्छौँ हामी।
यो त दार्शनिक कुरा भयो क्या, गफ भयो क्या, गर्न गाह्रो छ नि सर।
ए सुन्नु न सर,
तपाईँ तितेपाती बेच्यो भने भन्नुहुन्छ, तपाईँ अहिले पाँच औले बेच्यो भने भन्नुहोला, तपाईँ अहिले लालीगुराँस बेच्यो भने भन्नुहोला।
सुन्नु न सर, तपाईँ
यहाँका यी पौरखी हातहरू आज कहाँ छन्, मसलहरू कहाँ छन्, मस्तिष्कहरू कहाँ छन्?
त्यही
देश रित्तिसक्यो, हामी दर्शन कहिलेसम्म छाट्ने
भएर सर हामीले श्रम शक्तिको खाँचो छ भन्यौँ। तपाईँलाई म भन्छु, आज तितेपातीको तेल निकाल्ने मिसिन ल्याएर बसेको मान्छेले तेल बेच्न नपाएर उसले मिसिन कुहियाएर फाल्नु पर्छ सर यो देशमा।
सर?
राज्यले दिनु पर्दैन।
रेमिट्यान्स आएकै छ, युवा बेचेर पैसा आएकै छ। हुँदा हुँदा हामी सुन्छौँ कि सर्वोच्चले पनि वैधानिकता दियो एलजिबिटीको बारेमा, त्यसका नाममा अरबौँ पैसा आएको छ, खरबौँ पैसा आएको छ, त्यसैमा यहाँ राजनीति भइरहेछ भन्ने सुन्छौँ। त्यो तपाईँले पनि थाहा पाउनु भयो होला। हामीलाई बर्बाद पार्ने राष्ट्रिय परिचयपत्र, हामीलाई बर्बाद पार्ने इम्बोस, हामीलाई बर्बाद पार्ने एमसिसी, हामीलाई बर्बाद पार्ने महाकाली सन्धि, पछिल्ला कुरा गर्दैछु है 46 यताको, हामीलाई बर्बाद पार्ने एलजिबिटी। यो एलजिबिटीले पनि कानुनी रूपमा वैधता पायो कि दक्षिण एसियामा सायद नेपाल होला त्यो पाउने, पैसाको खोलो बगिया छ भन्छन्, अनि कहाँबाट हुन्छ सर?
यो एलजिबिटीको यसमा चाहिँ यस्तो छ सर, तपाईँले कुरा उठाइहाल्नुभयो, मैले उठाउने पनि वाला थिएँ।
सबै कुराले घेराबन्दीमा छौँ नि त हामी।
सुन्नु सुन्नु, हामी घेराबन्दीमा छौँ त यो घेराबन्दी तोडिन्छ नि सर। अब एलजिबिटीको केस चाहिँ नेपालको मात्र केस होइन, विश्वको केस हो सर। यसले प्राकृतिक च्यालेन्ज गर्दैछ। के गर्दैछ भने एलजिबिटीको केसमा चाहिँ जुन हाम्रो तेस्रो लिङ्गी भनिएको छ उहाँहरूलाई एउटा मान्यता दिनुपर्ने छुट्टै ठाउँ हो त्यो। तर यहाँ अहिले एलजिबिटीक्यूको उसमा चाहिँ अर्को एउटा चाहिँ समस्या ल्याइदियो, जुन चाहिँ केटा केटा केटी केटी बिहा गर्न पाउने, बुझ्नु भएन?
हो।
यसले प्राकृतिक नियमलाई नै च्यालेन्ज गरिदियो। यो मानवको अन्तिम विनाशको अन्तिम क्षण हो यो। तपाईँलाई म भन्छु, यो अमेरिका र रुसले पनि यसको प्रतिकार गरेर उनीहरूले आफ्नो युद्ध छेडिसके। तपाईँको 35वटा राष्ट्रमा यो चलेको छ, 35वटा राष्ट्रमा 34वटा राष्ट्र छ। एसियामा पहिलो राष्ट्र हो चाहिँ एलजिबिटीलाई स्वीकारेको। त्यो पनि न्यायालयले दिए होइन, एकजना व्यक्तिको न्यायालयको एकजना व्यक्तिले स्वीकृति दिनु भनेर गृहमन्त्रीलाई दिएको कारणले रवि लामिछानेले त्यसलाई चाहिँ उहाँले कार्यान्वयन गर्ने पत्र पठाउनु भएको छ।
रवि लामिछानेले
रवि लामिछानेले दिनुभएको त्यो पत्र
फेरि यसलाई प्रश्न पार्नुहोस् त,
सुन्नुहोस् है, रवि लामिछानेले कुनै व्यक्ति एबिसी कुनै व्यक्तिलाई चाहिँ त्यहाँ चाहिँ यो दर्ता गरिदिनु भनेर पठाउनु भएको छ, यो अदालतले दिएको चिठीको आधारमा हिसाबले त्यो हिसाबमा सुन्नु न प्रचण्डजी प्रमाण भन्दा नि त्यो कुरा चाहिँ पुष्टि भएको छ।
गृहमन्त्रीको हिसाबले तपाईँसँग प्रमाण छ यो कुरा?
तपाईँको चाहिँ के हो भने त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रचण्ड हुनुहुन्थ्यो। अब यसका केसहरूमा को को जोडिएको छ कति भनेर म तपाईँलाई भनिदिन्छु। त्यसपछि तपाईँको यहाँबाट गएर के चाहिँ कुरा भएको छ भने त्यसपछि त्यसको बैठकको सम्बोधन त्यसको चाहिँ मिटिङ कसले गर्नुभएको छ भन्दा केपी ओलीले गर्नुभएको छ।
कहाँ
प्रचण्डको पालामा लागू भयो एलजिबिटी।
एलजिबिटी?
रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले चाहिँ बिहा दर्ता गराइदिनु भनेर चाहिँ स्वीकृति गरिदिनु भयो। त्यो बिहा दर्ता भएर आएछ। त्यो बिहा दर्ता भएर गरेको भने चाहिँ एकजना समथिङ के न्यायाधीशको एकल इजलासले उहाँले चाहिँ निर्णय गराएर पठाउनु भएको छ। संसदमा कानुन नबनेको चिज न्यायालयको एकल इजलासले दर्ता गर्न अथोरिटी दिन मिल्छ कि मिल्दैन त्यो प्रश्न चाहिँ सोध्नु होला यो सरकारलाई, होइन? कानुन नभएको चिज एकल इजलासले डाइरेक्ट राष्ट्रलाई घात पर्ने चिज कानुन बनाएर दिन मिल्छ कि मिल्दैन त्यो कुरा एउटा सोधिदिनु होला। अर्को कुरा तपाईँको केपी ओलीले तपाईँको धुलीखेलमा गएर मिटिङ गरेर सबै कुरा गरेर त्यसको चाहिँ एउटा वैधानिकता दिएर जानकी मन्दिरलाई चाहिँ विवाह हबको चाहिँ मण्डप बनाउने भनेर निर्णय गर्नुभएको छ एलजिबिटीको।
एलजिबिटीको
यहाँ कोही पनि बाँकी छैन मुछिनलाई, कुनै पनि। आज तपाईँ एलजिबिटीको केसले यति भयानक ल्याइसक्दा
कति पैसाको खेल छ यहाँ?
हे सुन्नु न, यो कति नजान्नु तपाईँ, त्यो पैसा कति छ, कति खनिया छ, कति आएको छ त्यो विषयमा नजानुहोस्। हामीले बाहिर बाहिर सुनेअनुसार 60-70 अर्बको कुरा आएको छ यहाँ, होइन? तपाईँको त्यो केसमा चाहिँ यहाँसम्म आइसक्दा तपाईँको कहाँनिर समस्या भएको हो त भन्दा एलजिबिटी के हो भन्ने कुरा, एलजिबिटी क्यूको बारेमा के हो भन्ने कुरै कसैले बुझेकै छैन अहिलेसम्म। कुनै नेताले बोलेको रेकर्ड छ तपाईँसँग?
छैन।
एकजनाले बोल्नु भएको छ, तपाईँले हेर्नु भएको रहेछ भक्तपुरमा तपाईँको नारायण के अरे चाहिँ भक्तपुर नेमा के भयो, के सुवाल, प्रेम सुवालले बोल्नु भएको छ, अरू कसैले बोलेको छैन।
प्रेम सुवाल।
अब यसले चाहिँ के गर्नुहुन्छ भने प्राकृतिक नियम विरुद्ध भयो। आज जो जो मान्छेले एलजिबिटीको ऊ दिनुभएको छ उहाँका छोराले अर्को कसै पुरुषसँग बिहा गर्यो भने उहाँको संरचना बाँच्छ कि बाँच्दैन मलाई भनिदिनु होला। यो कसले दियो कसले दिएन, कसले स्वीकृति दियोसँग सम्बन्ध होइन। तपाईँको छोरी अथवा मेरो छोरी एकजना दुई ठाउँ बसेर बिहा गर्यो भने प्राकृतिक नियम विरुद्ध भयो कि भएन त्यो कुरा भनिदिनु होला मलाई। यसले त संस्कार बिगार्छ, सम्बन्ध बिगार्छ, विश्व बिगार्दैछ सर। यसले ल्याउने विनाश कति भयानक होला हिसाब गर्नुहोस् न तपाईँले। अहिले नेपालमा खतरनाक, नेपालमा मात्रै नभएर विश्वमा खतरनाक अवस्थामा एलजिबिटी छ अहिले। यो कुरा गरिरहँदा कसले गर्ने, कसले बोल्ने? आज तपाईँको चाहिँ न रासपाले बोलेको छ, न काङ्ग्रेसले बोलेको छ, न एमाले बोलेको छ, न प्रचण्डले बोलेको छ, कुनै मान्छेले बोल्नु भएको छ यहाँ अहिलेसम्म?
छैन।
तपाईँको त यहाँ के रहेछ भने साँच्चीकै भन्छु म तपाईँलाई, हेर्नुहोस्, यो देश चलाउने खुबी कसैमा पनि रहन्छ। तपाईँलाई म उदाहरण दिन्छु, अस्ति प्रधानमन्त्री हुँदा 10 जना गएको रेकर्ड त भयो नि, भयो त स्पेन जाँदा त्यो रेकर्ड प्रधानमन्त्रीलाई अहिलेसम्म थाहा छैन।
स्पेन जाँदा।
उहाँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ नखडा भयो कि। एलजिबिटीको कुरा भित्रभित्र यहाँ चलिरहेछ, प्रचण्डसँग कुरा गर्दा यो कुरा के चाहिँ मलाई थाहा थिएन भन्दैन। यो देशमा हुन्छ गर्छ के? अब यस्तो अवस्थाको देश हो, धर्मनिरपेक्षता लेखिँदा हामीलाई थाहा नै थिएन भनेको नेता होइन यो देश। अनि यो देशका यी नेताहरूले देशलाई के दिन्छ र हामीलाई के दिन्छ भनेर आशा गर्ने
यो एलजिबिटी क्यूको बारेमा चाहिँ दक्षिण एसियाकै पहिलो हुनुपर्ने नेपाललाई बाध्यता के हो खासमा चाहिँ?
त्यो चाहिँ उहाँहरूसँग सोध्नु।
जस्तो हाम्रो त धर्म कर्म रीतिथिति संस्कृति भन्दा पनि विपरीत कुरा हो नि त यो त। तर के हो खास आज नेपालका नेताहरूले यो कुरालाई मान्यता दिनुपर्ने बाध्यता?
बाध्यता त उहाँहरूले बेचिनु भयो, बेचिदिनु भयो, समाजलाई बेचिदिनु भयो। के नै बाँकी थियो र बेच्नलाई? उहाँले बेच्नलाई गाह्रो भएन नि सर, बेचिदिनु भयो क्या। आज हाम्रा परम्परा, हाम्रा धर्म संस्कृति बेचेको होइन र सर उहाँले, हो नि। उहाँले अहिले उहाँ चाहिँ नेपाललाई धर्मनिरपेक्षता बनाउँदै गर्दा होली वाइन खान जानुभएको उहाँहरू होइन र, हो नि। तपाईँको नेपाललाई बेचिरहँदा, नेपाली जनतालाई बेचिरहँदा, धर्म चाहिँ बेचिरहँदा आज चाहिँ कुनै चर्च उहाँहरूले फुटाउनु भयो र फुटाउनु भएन नि। मन्दिर फुटाउनु भयो होइन, हाम्रा मूर्ति फुटाउनु भयो, हाम्रा मूर्तिहरू कैयौँ मूर्तिहरू चाहिँ लगेर बेचियो होलान्, हाम्रा कला संस्कृतिहरू कैयौँ इँटाहरू बेचियो होलान् होइन। त्यो कसले गर्नुभयो त? उहाँहरूले गर्नुभयो। उहाँहरूले के का लागि गर्नुभएको हो त भन्दा देशको लागि र जनताको लागि राजनीति गर्नु भएन, विदेशीको चाकरी गर्नुभयो क्या सर उहाँहरूले। आज एलजिबिटीको केसमा त नहेर्नुहोस् तपाईँ आज उहाँहरूले गरेका सन्धि सम्झौता हेर्नुहोस्। राज संस्थालाई गाली गरिरहँदा उहाँहरूले के चाहिँ राम्रो काम गर्नुभयो देखाइदिनु न मलाई। आज राजा ज्ञानेन्द्रले यो देश नछोडिकन म मरे पनि मेरो देशमा मर्छु भनिरहँदा उहाँहरूले राजा ज्ञानेन्द्रलाई गाली गरिरहँदा उहाँहरूले के गर्नुभयो मलाई देखाइदिनु। आज हामी त सडकमा भइरहँदा अहिले धेरै कुरा दर्दनाक छन् हजुर, यति दर्दनाक छन्। तपाईँले कति कल्पना गर्नुभएको छ, तपाईँले देखिरहनु भएको छ। हरेक चेलीपेढी इतना छन्, हरेक मान्छे प्याक भएर आउने 10 देखि 15वटा लास दिनमा आउन थालिसक्यो होइन। अस्ति तपाईँको चाहिँ कुवेतको केस हेर्नुहोस् होइन, त्यहाँ एउटा हामी त हरेक ठाउँमा लुटिया छौँ।
तर यो लुट्न रोकिनलाई हामी चेतनशील नभएसम्म हुन्छ कि हुँदैन त? हामीसँग मानवीय चेतना भएन भने के हुन्छ भन्ने कुरा खोज्नु पर्दैन सर हामीले। तपाईँको यहाँसम्म आउँदा उहाँहरूले के चाहिँ विद्रोह कहाँ गर्नुभयो? आज एमसिसीको विरोध गरेर जनता सडकमा छोडेर गएर संसदमा पास गरे होइन माओवादीले, अनि राष्ट्रियताको कुरा गर्दा हुन्छ सर? हुँदैन नि। हामी कहाँ छौँ त भन्दा हामी एकदमै खतरनाक अवस्थामा छौँ अहिले। विश्व मानव सङ्कटमा छ, त्यो माथि पनि नेपाली ठुलो सङ्कटमा छ सर। हामी लुटिँदैछौँ, हरेक चिजबाट लुटिएका छौँ। आज भोलि आज देशमा एमसिसी पास भएको छ भनेर खुसी भएर यहाँ विदेशीले यति दिन्छ भनेर होइन, हामी अरबौँ सम्पत्ति बोकेर बसेका मान्छे, हामी सुनको कचौरामा चाँदीको फिर्कामा बसेर सुनको कचौरामा भिख माग्दैछौँ सर हामी। तपाईँले भन्नुभयो नि, तपाईँ म रहेँ भने र मैले एउटा भिजनमा काम गर्न सकेँ भने नेपाली जनतालाई विदेशी मलको आवश्यकतै पर्दैन। तपाईँको चाहिँ नेपाली जनतालाई गाईबस्तुको मल नै सुरक्षित गराएर हामी त्यसलाई चाहिँ कम्पोस्ट बनाएर बनाउन सक्ने क्षमता हाम्रा कृषकहरूमा छ। हाम्रा गाउँघरमा भएका बाबुआमा हरेक वनस्पतिसँग नजिक छन्, हरेक मान्छे वैज्ञानिक छन्। हामीले त्यसलाई कहिले उपयोग गर्न सक्यौँ सर? सकेनौँ। आज यहाँसम्म आइसक्दा हेर्नुहोस्, श्रम बेच्यौँ, नैतिकता बेच्यौँ, इमान्दारिता बेच्यौँ, सुन्नु न, इमान्दारिता बेच्यौँ होइन, मेरो आफ्नो अस्तित्व बेचेँ, धर्म बेचेँ, म बेचेँ।
मान्छे बेच्यौँ नि,
बेचिसकेपछि के बाँकी रह्यो र के छ मलाई भनिदिनु न। तपाईँले भने जस्तो मैले भने जस्तो सजिलो छैन। अब देशमा ठुलो विद्रोह हुँदैछ, जुन विद्रोह कसरी हुन्छ, कहिले हुन्छ, एकछिन सुन्नु न, तपाईँले धेरैले धेरैपट्टि बोलेको कुरा गरिनँ मैले।
धेरै यस्ता कुरा धेरैले धेरै पटक बोल्नु भयो के।
तपाईँलाई हिजोदेखि अहिलेसम्म के भनेको छु भने नेपालमा जब शिवताण्डव हुन्छ त्यो कसैले रोकेर रोकिँदैन, विश्वले यहाँ केही गर्न सक्ने अवस्था होइन। आजसम्म नेपालमा कुनै देशले हस्तक्षेप गरेको रेकर्ड चाहिँ देख्नु भएको छ?
छैन।
योभन्दा ठुल्ठुला घटना भएन। मुगलले विश्व साम्राज्य जितिरहँदा यहाँ थामकोटा मारिया होइन सर?
हो।
नेपाललाई कमजोर नसम्झिन्न। जसले जसले नेपालमा धर्म विरुद्ध, नेपाल विरुद्ध, नेपालको भूमि विरुद्ध चाहिँ नराम्रो काम गर्छ त्यो मान्छे मेटिनेछ र मेटिन्छ नै फेरि। र आजसम्म नेताहरूले के गरे त भन्दा यी सबै बेचे सर। यतिसम्म बेचे कि पशुपतिनाथमा चाहिँ हरेक कुरा बेचिएको छ। पशुपतिनाथलाई मागेर खाने थलो बनाइएको छ। सुविधा केही छ त्यहाँ? आज धर्मका हरेक मन्दिरहरूमा व्यापार गरिएको छ। धर्मले एक दिन त एक्सन लिन्छ नि सर, लिँदैन? तपाईँ हामी कुन ठाउँमा छौँ भने चाकरीवादमा छौँ। हामी दासत्वबाट मुक्त भएका छैनौँ, हामी स्वतन्त्र छौँ, हामी कहिले कसैको गुलाम भएनौँ, हामी अहिले पनि स्वतन्त्र नागरिक भन्छौँ, तर हामी दासत्वबाट मुक्त छैनौँ सर। आज नेपाललाई विदेशीको चाकरी, विदेशीको अगडा कसले बनाएको भन्दा हामीले बनाएको, विदेशीले होइन हामीलाई, हामीले विदेशीको चाकरी गर्यौँ, विदेशीलाई हामीले बेच्यौँ। तपाईँको देश तपाईँले चलाउँछु भन्दा कसैले हस्तक्षेप गर्न सक्छ?
अब तपाईँले यस्तो कुरा गरिरहँदा लिपुलेख हाम्रो भूमि, हाम्रो आफ्नो नेपालको जमिन, त्यसमा चाहिँ हामीलाई बाहेक राखेर हामीलाई खबरै नगरेर चीन र भारत जस्ता ठुला भीमकाय देश, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त भन्नुभएको थियो नि यो दुई देश दुई ढुङ्गा बिचको तरुलो जुनसुकै बेला च्यापिन सक्छ। आजसम्म चीनले नेपालमा हस्तक्षेप गरेको देखिया थिएन, भारतले गर्थ्यो, चीनले ब्यालेन्स गरेर राख्छ भनेर हामी जोगिरहेको थियौँ। आज चीन र भारतले नेपाललाई बाहेक गरेर नेपालको भूमिमा व्यापारिक बाटो खोल्नका लागि सहमति गरे अनि कुनै दिन नेपालै नरहने अवस्था होला, खालान्, दुईटाले सल्लाह गरेर खाइदेलान्। तपाईँले देख्नुहुन्छ नेपाल जोगाउने नेताको हैसियत, पृथ्वीनारायण शाह जस्तो नेता, महेन्द्र जस्तो नेता भइदिए पो देश जोगिन्थ्यो। कसले जोगाउँछ अब देश? कसरी जोगिन्छ देश?
अब जन्मिन्छ, अब जन्मिन्छ, नआत्तिनु तपाईँ के त्यो भइसकेको छ, त्यो विषयमा नजानुहोस्।
कहिले जन्मिन्छ? गर्भधारण कहाँबाट कसरी भएको छ?
तपाईँलाई म यो विषयमा तपाईँलाई बारम्बार मैले के भने भने यो दुई देशले नेपाललाई सुरक्षित राख्न सकेनन् भने यी दुई देश पनि यो नक्साबाट मेटिन सक्छन् भनेको छु मैले। बुझ्नुभयो नि तपाईँले? बुझ्नुभयो नि शब्द? चाइनाले त हिजो पनि अस्ति पनि त्यसको एउटा चाहिँ व्याख्या गरे जस्तो लाग्छ मलाई, सायद त्यो फेक न्युज हो कि के हो थाहा भएन मलाई, होइन? कुनै पनि मुलुकको हस्तक्षेपमा हामी जाँदैनौँ भनेर उसले भनिसकेको अवस्था छ। इन्डियाले त नेपाललाई जहिले पनि दहन गर्न खोजेको हो। इन्डियाले नेपाललाई दहन किन गर्न खोजेको भने पानीको कारणले गर्न खोजेको, उसको फाइदाको लागि गर्न खोजेको। यदि फाइदा गर्नलाई भनेर हिरालाई निल्न खोज्यो भने हिराले त्यसलाई मारिदिन्छ सर। आज विश्वमा राज गर्ने हो भने नेपाललाई अग्रस्थानमा राखेर गर्ने हो भने यो दुइटै देश विश्वको टप ठाउँमा हुन्छ।
लिपुलेख फिर्ता हुन्छ? कालापानी फिर्ता हुन्छ?
के चिज
लिपुलेख कालापानी
लिपुलेख कालापानी फिर्ता हुनेसँग तपाईँ नजानुहोस्। लिपुलेख कालापानीमा त्यहाँ चाहिँ समस्या आयो भने विश्वमा एउटा उथलपुथल हुन्छ। लिपुलेख कालापानी नेपाल तटस्थ भएर चाहिँ सशक्त गरेर कसैले वकालत गर्छ भने त्यो फिर्ता गर्न बाध्य हुन्छ नि इन्डिया।
मैले
सम्पूर्ण चाहिँ प्रमाण नेपालसँग भएपछि त्यो फिर्ता गर्नु पर्दैन, पर्छ नि। तर यहाँ चाहिँ के हो भने बेकाउ, यिनीहरू नै बेकाउ छन् त, यिनीहरूले त्यो फिर्ता गर्न सक्ने अवस्था छ।
अब हामीले यत्र समस्याको कुरा गऱ्यौँ, समाधान ठ्याक्कै संक्षिप्तमा भनिदिनुहोस् त, के गरेपछि
समाधान यस्तो हो सर, अब समाधान दलहरू सुध्रिन्छन् भन्ने हामीले कन्सेप्ट गरेका थियौँ, त्यो सुध्रिएन। अब विद्रोहमा जान्छ सर देश, देश विद्रोहमा जान्छ, कतिखेर जान्छ त्यो थाहा छैन मलाई। देशमा एउटा ठुलो सङ्कट देखा परिसकेको छ। अब अहिले मैले देखेको कतिपय स्कुलहरू छन् तर विद्यार्थी छैनन्, जहाँ ठुलो सङ्कट आइसकेको छ। एकतिर टिचर आन्दोलनमा तयारी गर्दैछ, अर्कोतिर प्राइभेट शिक्षक संस्थाहरू आन्दोलनको तयारी गर्दैछ। नेपालमा द्वन्द्वभन्दा केही पनि देखिएको छैन अब। र अहिले लास्ट आवरमा आइसक्दा तपाईँ हामीले कुरा गऱ्यौँ, एलजिबिटीको केस त्यस्तै छ, राष्ट्रिय परिचय पत्र त्यस्तै छ, सीमाको कुरा त्यस्तै छ।
सीमाको कुरा त्यस्तै छ।
नेपाली जनता कुनै पनि बेला आक्रोशित हुन सक्छ। नेपाली जनता छैन होइन कि यहाँ भएको व्यक्ति भोलि चाहिँ आफै नरहने भएपछि त सडकमा ओर्लिनु पर्ला नि सर, पर्दैन र? जनता हिजो पृथ्वीनारायण शाहले देश एकीकरण गर्नु पर्यो भनेर आह्वान गरे जस्तै राजा ज्ञानेन्द्रले एकचोटि आह्वान गर्नुपर्छ जनतालाई। अहिलेसम्म राजा ज्ञानेन्द्रले दलहरूलाई आह्वान गर्नुभएको छ, नेपाली जनतालाई आह्वान गर्नुभएको छ। हिजोसम्म चाहिँ के थियो भने दल र राजा र धर्मगुरुहरू, यी पाखण्डी धर्मगुरुहरू होइन नि फेरि सर, यहाँ केही धर्मगुरुहरू यस्ता छन् जुन चाहिँ सडकमा नआइकन बस्नु भएको छ, उहाँहरूले खालि तपस्या मात्रै गरेर बस्नु भएको छ, उहाँहरूसँग शक्ति छ, जुन शक्तिलाई सदुपयोग गरेर नेपाल जोगाउन लाग्नुपर्छ। अब नेपाल जोगाउन जोगिन्छ, नेपाल जोगिन त जोगिन्छ, विनाश कति गराउँछ भन्ने हो। अहिले तपाईँको नेपालको लागि मात्रै विनाश होइन कि यो केही वर्षभित्र विश्व उथलपुथलको समय आउँदैछ। हामीले नेपाललाई चाहिँ सुरक्षित गर्ने हो भने यो वर्षभित्रै हामीले यसलाई वारपार गरिसक्नुपर्छ। यो वारपार गर्नलाई को को कहाँबाट लाग्ने हो त्यो उहाँहरू लाग्नु भयो होला, हामी पनि लागिरहेछौँ। हामीले सकेसम्म विनाश, सुन्नुहोस् है, हामीले विनाश नगरिकन राजनीतिक दलका नेताहरूलाई पनि हेर्नुहोस् है, तपाईँहरू पनि तपाईँले गल्ती गर्नु होला, हिजो कतिले गल्ती गरे होलान्, गल्ती आफ्नो ठाउँमा हुन्छ, त्यसलाई सुधारेर के गरेर जान सकिन्छ, तपाईँहरू हामी एक ठाउँ बसौँ भन्ने कुरा हो।
भनेपछि अन्तिम समय आइसक्यो,
अहिले मलाई जहाँसम्म लाग्छ सेनाले पनि केही पोजिटिभ पोइन्ट लिइरहेको छ, किन भन्दा स्थिति देशलाई नै खतरा अवस्था आयो भने सेना चुप लाएर बस्नेवाला छैन। विश्वमा सेनाले, नेपालको सेनाले ठुलो भूमिका खेलेका अवस्था धेरैवटा छन्, जुन भूमिकामा नेपाली जनता र सेनाबीच एकता हुन सक्छ, राजनीतिक दलबीच एकता हुन सक्दैन, नेपाली सेना र जनताबीच एकता हुनसक्छ। हिजो पनि नेपाली जनताले स्वीकारेको कुरा हामी स्वीकार्छौँ भनेको अवस्था छ, त्यसले एउटा चाहिँ ठुलो उपलब्धि दिन्छ। यहाँ कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ, जुन घटनाको जिम्मेवारी कसले लिने र कसरी जाने भन्ने कुरा हुन्छ। अब दलले बुद्धि पुर्याएन भने तपाईँको अब केपी ओली भारत जाने के हुन्छ, केपी ओलीले चिनसँग कसरी सम्झौता गर्न सक्छन्, चिनमा पछि उनीहरू मिटिङ हुँदा के कुरा गर्न सक्छन्, उनीहरूको हैसियत कति रहेछ भन्ने कुरा केही समयभित्रै प्रष्ट हुन्छ।
अब अन्तिम समय आइसक्यो,
यिनीहरूसँग अब अन्तिम समय आइसकेको छ। अहिले यस्तो अवस्था छ, विश्वको माहौल यस्तो क्रिटिकल अवस्थामा उभिएको छ, यो पहिलो चान्स पाएको छन्, दुईवटा मान्छेले पहिलो चान्स पाएको छ यहाँ। एउटा केपी ओली साँच्चीकै नेता बन्ने हो भने लास्ट चान्स पाएको छ, किनभने चाइना, इन्डिया, अमेरिका सँगसँगै भेट्दैछन् यिनले, म गलत छैन भने। त्यसमा यिनले पोजिटिभ बनाएर देशलाई जोगाउने हो अथवा त्यसबाट कोल्याप्स हुने हो आफू आनन्द हुने।
अन्तिम चान्समा केपी
अर्को चान्स भनेको यो देशमा सेना प्रमुखसँग छ अहिले, देशको अन्तिम लिडिङ गर्ने। इतिहासले हरेक मान्छेलाई माग्दैन, हरेक मान्छेलाई इतिहासले चान्स दिँदैन, त्यो चान्स पाएको भनेको अहिलेको सेना प्रमुखले
भनेको देश जोगाउने चान्स ओली र सेना प्रमुख, अब उनीहरू के गर्छन् हेर,
सेना प्रमुखसँग छ। उनीहरू के गर्छन्, उनीहरूले गर्ने त ओलीले त कति गर्छन् भन्ने कुरा हैसियत त यहाँसम्म आउँदा देखिसकेको छ, उनी कति कुरा छ।
अब सेनाको हात
र लास्टमा चाहिँ हामीले सेनालाई अपेक्षा गरेका छौँ, उहाँहरूले कति गर्न सक्नुहुन्छ। मलाई इन्फर्मेसन आएको छ केही कुराहरू पोजिटिभ हुनसक्छ भन्ने कुरा छ, जसले देश जोगिनु पर्यो। यी दरिद्रीहरूले दरिद्रको अन्त्य गरेर नेपाली जनता र नेपाललाई चाहिँ सुरक्षित राख्न सक्ने क्षमता पशुपतिनाथले सबैलाई दिउँ र यही छ।
हाम्रो कामना यही छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।